विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरू दुवैजनालाई मायाको चिन्ह प्रदान गर्नुको लागि म हात गर्दछु।
Like, subscribe and touch bell icon. Please like, subscribe, like, subscribe and touch bell icon. Please like, subscribe, touch.
र आजका अतिथि हुनुहुन्छ दीपक श्रेष्ठ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल सङ्घ अध्यक्ष र आजको यो पहिलो हुने टिमले नगद रु 2,02,222 रुपियाँ सहित यो प्राप्त भएको छ र प्राइज क्लब म्यानेजमेन्टका प्रतिनिधि यो पहिलो पुरस्कारको आयोजन गर्नुहुने अतिथि कृष्ण गोपाल श्रेष्ठज्यूलाई म अगाडि र मायाको चिनो वितरण गर्नुको लागि म अनुरोध गर्दछु।
ओके त
हाम्रा ग्राउन्ड स्टाफहरू हुनुहुन्छ आदरणीय भाइहरू, उहाँहरूको यो साथ र सहयोगको लागि हामी सदैव कृतज्ञ रहनेछौँ। साथैजना आदरणीय ग्राउन्ड स्टाफ भाइहरूलाई।
लाइन गयो, लाइन गयो।
आदरणीय सिक्किम मुख्य तपाईँलाई यो दोस्रो टिमको पुरस्कार वितरण गर्नुको लागि म हात जोड्न चाहन्छु। दोस्रो पुरस्कारको आयोजन गर्न मेयर र
Like, subscribe, bell icon this my channel. Like, subscribe and touch bell icon. तपाईले यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला।
विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरू दुवैजनालाई मायाको चिन्ह प्रदान गर्नुको लागि म हात गर्दछु।
के अरे जोसेफ त्यहाँ बस्छ उता, हेलमेट समाएर बस। कहाँ यहाँ
चिराइदिले ढोकाइ।
लाइन गयो, लाइन गयो।
आदरणीय सुशील घिमिरे र लोकसेवा दाजु दुवैलाई सहयोग गर्नुभएका यो दोस्रो
Like subscribe and touch bell icon. Please share, like, subscribe,
टिमलाई जोरदार तालीले स्वागत
subscribe, touch bell icon. Please share, like, subscribe, touch.
यस प्रतियोगिताको उत्कृष्ट खेलाडी को हुनेछ, त्यसै गरी विधागत उत्कृष्ट खेलाडीहरू को को हुनेछन् भनेर पनि हामी केही छिनमा एनाउन्स गर्नेछौँ। यस प्रतियोगिता सञ्चालन गर्ने रेफ्री साथीहरूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र हाम्रा सम्पूर्ण भोलिन्टियर, विभिन्न उपसमितिमा रहेर काम गरिरहनुभएका, जिम्मेवारी लिनुभएका साथीहरूलाई पनि यो मैदानको बीच भागमा आइदिनु हुन म अनुरोध गर्दछु।
अब हामी यो पुरस्कार वितरण कार्यक्रमतर्फ जाँदैछौँ। आजका आदरणीय विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरू यहीँ हुनुहुन्छ। यो खेल समाप्तिसँगै पुरस्कार वितरणको हामी सुरुवाती आजका निर्णायकज्यूहरूलाई मायाको चिनो वितरण गरेर गर्नेछौँ। क्रमशः यहाँ आजका निर्णायकहरूको नामहरू पढेर सुनाउनेछौँ। कृपया सम्पूर्ण निर्णायकहरूलाई यहाँ अगाडि आइदिएर मायाको चिनो ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँ पछाडि रहनुभएका आजका विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावलाई यहाँ अगाडि आएर बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँ हुनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई पनि यहाँ अगाडि आएर बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आजका धनप्रसाद गुरुङ हुनुहुन्छ, आदरणीय धनप्रसाद गुरुङज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु। यसै गरी कमललाल शर्मा हुनुहुन्छ, यसै गरी दलमान तामाङ हुनुहुन्छ, सुन्दर तामाङ हुनुहुन्छ, सुजित ठकुरी हुनुहुन्छ, श्याम लामा हुनुहुन्छ र कोच असिस्टेन्टमा उत्तर कुमार दुलाल हुनुहुन्छ। उहाँहरू सातैजना आदरणीय निर्णायक महानुभावहरूलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन साथीहरूलाई म अनुरोध गर्दछु। सर, आदरणीय निर्णायक महानुभावहरू, मैले यहाँ हजुरहरूको नाम वाचन गरिसकेको छु। यसै गरी हामीलाई यो खेल अवधिभरि सहयोग गर्नुहुने ग्राउन्ड स्टाफहरूको म यहाँ नामावली पढ्नेछु। उहाँहरू सबैजना यहाँ अगाडि अन्तिम पुरस्कार र एकदमै आकर्षणको पुरस्कार रहेको छ। यस तेस्रो राष्ट्रिय रोटरी मकवानपुर टिप्ले क्याम्पा राष्ट्रिय भेटराज फुटबल प्रतियोगिता 2081 को विजेता team Freedom Fighter Veterans Club काठमाडौँलाई वितरण गर्नुको लागि आजका हाम्रा विशिष्ट अतिथि दीपक अगाडि आइदिनको लागि यस टिमका कोच, क्याप्टेन र म्यानेजर तिनैजनालाई मैले हार्दिक अनुरोध गरी र वितरण गरिदिनुको लागि हाम्रा आज यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ दीपक थापा, उहाँ दीपक लामा, प्रदेश
प्राइज डिस्ट्रिब्युसन सेरेमनी सुरु हुन लागिरहेको छ। हाम्रो प्यारापिटबाट यहाँको लाइभ भइरहेकोले अगाडिपट्टि नबसिदिनु होला। आजको दुवै टिमका खेलाडीहरूलाई दुवै टिमको प्लेयर बक्समा बसिरहनु भएको छ।
विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरू दुवैजनालाई मायाको चिन्ह प्रदान गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र आजका अतिथि हुनुहुन्छ दीपक श्रेष्ठ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल सङ्घका अध्यक्ष र कल्प घिमिरे, अलेक्स थापा मगर, अरुण सापकोटा, सन्तोष गोले, शुभम श्रेष्ठ, किशन राई, सक्षम श्रेष्ठ, सञ्जीव परियाल, अनुप दाहाल। धन्यवाद छ सम्पूर्ण आदरणीय भाइहरूलाई, यहाँहरूले हामीलाई यो 7 दिनसम्म अविरल रूपमा यो ग्राउन्डमा बसेर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। हामीले निर्णायकहरूको यहाँ नाम वाचन गरेर भनिसकेका छौँ। आदरणीय निर्णायकहरूलाई अगाडि आइदिएर मायाको चिन्ह ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। यसपछि हामी दोस्रो हुने टिमलाई मेडल तथा प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। त्यसै गरी निर्णायकहरू यहाँ हामी बिच आइसक्नु भएको छ र आजका सम्पूर्ण यहाँ निर्णायकहरू हुनुहुन्छ। हामीलाई यो 7 दिनसम्म खेल मैदानमा रहेर अनेक अप्ठ्यारोका बावजुद पनि सहयोग पुर्याउनु हुने र खेललाई अनुशासित मर्यादित तवरले निर्णयसम्म पुर्याउनु हुने आदरणीय निर्णायकहरू धनप्रसाद गुरुङ हुनुहुन्छ, मुख्य रेफ्री कमललाल शर्मा हुनुहुन्छ, सुन्दर तामाङ हुनुहुन्छ, असिस्टेन्ट रेफ्री तलमान तामाङ हुनुहुन्छ, सुजीत ठकुरी हुनुहुन्छ, श्याम लामा हुनुहुन्छ र असिस्टेन्ट उत्तम कुमार दुलाल हुनुहुन्छ। साथैजनाप्रति हामी आजको कमिटीले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसपछि हामी आजको दोस्रो हुने टिमलाई मेडल तथा प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु। सहयोग गरिदिनुको लागि साथीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी त्यसपछि हामी प्रथम हुने टिमलाई मेडल तथा प्रमाणपत्र वितरण गर्नेछौँ र त्यसपछि हाम्रो विदागत पुरस्कार वितरण कार्यक्रम रहेको छ। हामीले आजको यो भेटराज राष्ट्रिय फुटबल प्रतियोगितामा 7वटा विधामा हामीले पुरस्कारको व्यवस्था गरेका छौँ, जसमध्येमा 50 वर्षभन्दा माथिका उत्कृष्ट खेलाडीलाई रु 2500 नगद पुरस्कार व्यवस्था रहेको छ। सर्वश्रेष्ठ कोचलाई एक जोड दसैँको यो आउँदो गरेको हिन्दू हामी हिन्दूहरूको महान चाड दसैँको उपलक्ष्यमा शुभकामना सहित एक जोड सुट कपडा सेट र नगद रु 5000 रहेको छ। त्यसै गरी सर्वश्रेष्ठ फरवर्ड पुरस्कारमा पनि सुट कपडा सेट र नगद रु 5000 रहेको छ। सर्वश्रेष्ठ गोलकिपर पुरस्कारमा पनि सुट कपडा सेट र नगद रु 5000 रहेको छ। सर्वश्रेष्ठ डिफेन्स पुरस्कारमा पनि सुट कपडा सेट र नगद रु 5000 रहेको छ। त्यसै गरी सर्वश्रेष्ठ मिडफिल्डर पुरस्कारमा पनि सुट कपडा र नगद पुरस्कार रु 5000 रहेको छ भने म्यान अफ the series र सर्वश्रेष्ठ खेलाडी ठहरिनुहुन्छ उहाँलाई सुट कपडा सेट र रु अगाडि आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्वेली भेटास युवा क्लब बिटमोड झापातर्फबाट रूपक गुरुङ हुनुहुन्छ, अगाडि आइदिनु होला। सन्तोष बस्नेत हुनुहुन्छ, मोहन गुरुङ हुनुहुन्छ, विष्णु सुनार हुनुहुन्छ, रमेश कुमार बस्नेत हुनुहुन्छ, दिलकुमार कार्की हुनुहुन्छ, विजय श्रेष्ठ हुनुहुन्छ, राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, नगेन्द्रमणि लिम्बू हुनुहुन्छ, बेसराज लिम्बू हुनुहुन्छ, प्रेम लिम्बू हुनुहुन्छ, रमेश गुरुङ हुनुहुन्छ, सन्तोष राई हुनुहुन्छ, विशाल राई हुनुहुन्छ, मित्र बस्नेत हुनुहुन्छ, देवराज गुरुङ हुनुहुन्छ, दिनेश चौधरी हुनुहुन्छ। उहाँहरू सबैजना खेलाडीलाई अगाडि आएर मेडल तथा प्रमाणपत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब मैले आजको यस फाइनल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल विजय हुन सफल टिम फ्रिडम फाइटर भेटास क्लबका आज अन्य खेलाडीहरूको नाम लिनेछु। उहाँहरूलाई पनि यहाँ अगाडि आएर मेडल तथा प्रमाणपत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। फ्रिडम फाइटर्स तर्फबाट कृष्ण मालाकार हुनुहुन्छ, सञ्जीव खड्की हुनुहुन्छ, राजकुमार घिसिङ हुनुहुन्छ, तेजबहादुर गलामी हुनुहुन्छ, प्रकाश राणा मगर हुनुहुन्छ, करण सुब्बा गुरुङ हुनुहुन्छ, राजु तामाङ हुनुहुन्छ, दीपक डङ्गोल हुनुहुन्छ, मिलन राई हुनुहुन्छ, निलेन्द्र देवान हुनुहुन्छ, कमल विष्ट हुनुहुन्छ, विनोद खड्की हुनुहुन्छ, विपिन बहादुर साई हुनुहुन्छ, विक्रम श्रेष्ठ हुनुहुन्छ, सरोज थापा हुनुहुन्छ, नर कुमार राई हुनुहुन्छ, नरेन्द्र लामा हुनुहुन्छ, राजकुमार केसी, सुरज श्रेष्ठ, अजय श्रेष्ठ। उहाँहरू सम्पूर्ण आजको यस फाइनल गेम विजेता टिम फ्रिडम फाइटर्सका आदरणीय खेलाडीहरू सम्पूर्णलाई अगाडि आएर मेडल तथा प्रमाणपत्र ग्रहण गर्नको लागि अनुरोध गर्दछु र वितरण गर्नको लागि सम्पूर्ण आदरणीय आजका विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि पदाधिकारी महानुभावलाई म हार्दिक अनुरोध गर्दछु। मैले यहाँलाई जानकारी गराएँ, आजको यो विदागत पुरस्कारमा हाम्रा विभिन्न प्रायोजकहरू हुनुहुन्छ। सर्वश्रेष्ठ कोच पुरस्कार, सर्वश्रेष्ठ फरवर्ड पुरस्कार केल्मी स्टोर्स हेटौँडा सरोज चौरगाले गर्नुभएको छ। सर्वश्रेष्ठ गोलकिपर पुरस्कार पवन अग्रवाल हेटौँडा 3ले गर्नुभएको छ। सर्वश्रेष्ठ डिफेन्स पुरस्कार राजेश वाग्ले हेटौँडा 4ले गर्नुभएको छ। सर्वश्रेष्ठ मिडफिल्डर पुरस्कार थर्ड आइज काङ्ग्रेस सदस्य मेलु खतेडा सञ्चालन उहाँले गर्नुभएको छ भने म्यान अफ the series जो आजको उत्कृष्ट खेलाडी हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रा नागसरी भेटास क्लबका अध्यक्ष सोम बहादुर चितिङ दाईले प्रायोजन गर्नुभएको छ। आज यो हाम्रो तेस्रो राष्ट्रिय भेटास फुटबल प्रतियोगिताका उत्कृष्ट खेलाडी आजको यस फाइनल गेमका म्यान अफ the match घोषित हुनुभएको छ निलेन्द्र देवान हुनुहुन्छ, 79 नम्बर जर्सीका फ्रिडम फाइटर क्लब भेटास क्लब काठमाडौँबाट। उहाँलाई आजको यो गेमको म्यान अफ the match घोषणा गरेको छ। उहाँलाई अगाडि आएर र यो प्रदान गरिदिनुको लागि आज यस कार्यक्रमका विशिष्ट अतिथि दीपक लामा हुनुहुन्छ। यहाँ प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आजको विदागत पुरस्कार, यसै गरी आजको यो विदागत पुरस्कारहरू क्रमशः यहाँ घोषणा गरिदिनुको लागि सहयोगी मित्र दिपेन्द्र ढकाललाई म अनुरोध गर्दछु।
धन्यवाद। हामी निकै उत्सुकताका साथ रहिरहेका छौँ। अहिले यति बेला यस प्रतियोगिताको बेस्ट गोलकिपरको हुनेछ, बेस्ट डिफेन्डरको हुनेछ, बेस्ट मिडफिल्डर, बेस्ट स्ट्राइकर र बेस्ट कोच र त्यसपछि best player of the tournament. यस प्रतियोगिताको तपाईँले अनुमान लगाइसक्नु भएको छ, best goalkeeper of the tournament, best goalkeeper of the tournament freedom फाइटरका सञ्जीव खड्की। सञ्जीव खड्की उत्कृष्ट गोलरक्षकको पुरस्कार प्राप्त गर्नुभएको छ। उहाँले दसैँको उपहार स्वरूप हाम्रो यस रोटरी क्लब अफ मकवानपुरका अध्यक्ष अनिल अग्रवालज्यूले एक सेट सुट पनि व्यवस्था गर्नुभएको छ र उहाँलाई आजको यो पुरस्कारको यो सुटले तपाईँको दसैँ रमणीय बनोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यसै गरी नगद रूप 5000 पनि प्राप्त गर्नुभएको छ।
यो फ्रिडम फाइटरका राजकुमार घिसिङ, फ्रिडम फाइटरका राजकुमार घिसिङ बधाई छ बेस्ट डिफेन्डर हुनुभएकोमा। उहाँले पनि सिल्ड, नगद रु 5000 र एक सेट सुटको कपडा प्राप्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई। यसै गरी बेस्ट मिडफिल्डर, हामीले लामो समयदेखि नेपालको मिडफिल्डरको रूपमा देखेका फ्रिडम फाइटरका राजु तामाङ, त्रिभुवन आर्मी क्लबका पूर्व खेलाडी मिडफिल्डर, उहाँ सधैँ मिडफिल्डर, बेस्ट मिडफिल्डर, उहाँलाई पनि धेरै धेरै बधाई। उहाँले पनि सोही पुरस्कार प्राप्त गर्नुभएको छ। यसै गरी बेस्ट स्ट्राइकरको अवार्ड प्राप्त गर्दै हुनुहुन्छ बेस्ट स्ट्राइकर विकर्ण श्रेष्ठ। यसै गरी धेरै धेरै बधाई विकर्ण श्रेष्ठलाई। यहाँ नयाँ विधा पनि थप भएको छ। तपाईँहरूको खेल हेरेर दुवै टिम खाली हात जाँदैन। बेस्ट 50 प्लसको अवार्ड लिनको लागि हाम्रो यस सहआयोजक पिप्लेवा क्लबका अध्यक्ष सुनिल घिमिरेज्यूले रु 25,000 प्रदान गर्नु, 2500, रु 2500 प्रदान गर्नुभएको छ, सरी, रु 2500 प्रदान गर्नुभएको छ। पिप्लेवा क्लबका अध्यक्ष सुनिल घिमिरेज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। 50+ जसको जोस यो मैदानमा धेरै देखेका छौँ। पूर्वेली भेटरान्स क्लब झापाका विजय श्रेष्ठ, उहाँलाई यो नगद प्रदान गरिदिनु म अनुरोध गर्दछु सदस्यज्यूलाई। यसै गरी बेस्ट कोच अफ the tournament, उत्कृष्ट प्रशिक्षक फ्रिडम फाइटरका सुरज श्रेष्ठ। अब हामीसँग असाध्यै महत्त्वपूर्ण विधा best player of the tournament, नगद रु 10,000, यसै गरी सुटको सेट र ट्रफी पनि, आकर्षक ट्रफी सहित। उत्कृष्ट खेलाडी को हुनुहुन्छ? सर्वोत्कृष्ट खेलाडी, best player of the tournament, best player of the tournament। Sportsmanship हामीले देखिरहेका छौँ, स्पोर्ट्सम्यानसिप भन्छौँ हामी यसलाई। पक्कै पनि पूर्वेली क्लब झापाका जर्सी नम्बर 99 निलेन्द्र देवान, फ्रिडम फाइटरका निलेन्द्र देवान, फ्रिडम फाइटरका, सरी, निलेन्द्र देवान, उहाँले अत्यन्तै उत्कृष्ट गोलहरू गर्नुभएको हामीले हेर्न पायौँ र उहाँको यस प्रतियोगिता अवधिभर 9 गोल गर्न सफल हुनुभएको नगद रु 10,000 सहित। अब हामी रनरअप र च्याम्पियनको पुरस्कार बाँड्न गइरहेका छौँ वितरण गर्न, र यो वितरण गर्नको लागि कार्यक्रम सञ्चालनको लागि म फेरि पवन तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मित्र दिपेन्द्र ढकाल। यो हाम्रो सातवटा विधामा उत्कृष्टता प्रदान गरी पुरस्कार लिन सफल हुनुभएका सम्पूर्ण आदरणीय खेलाडीहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब आजको हाम्रो मुख्य आकर्षणको कार्यक्रम सुरु हुन गइरहेको छ र आजको यस फाइनल खेलमा यहाँसम्म आएर जो जोस जाँच सागरका 7का खेलेर आज यहाँसम्म आइपुग्नु भएको छ र दोस्रो हुनु भएको छ पूर्वेली भेटरान्स क्लब बिटामोड झापाका सम्पूर्ण आदरणीय टिमलाई दोस्रो टिमलाई सिल्ड तथा नगद पुरस्कार वितरण गरिदिनुको लागि हामी बीच वडा नम्बर 5का वडा अध्यक्ष आजका अतिथि हुनुहुन्छ सुशील घिमिरे लगायत आजको यो पहिलो हुने टिमले रु नगद रु 2,02,222 रुपियाँ सहित यो ट्रफी प्राप्त भएको छ र हेटौँडा क्लब म्यानेजमेन्टका प्रतिनिधि यो पहिलो पुरस्कारको प्रायोजन गर्नुहुने हेटौँडा क्लब म्यानेजमेन्टका प्रतिनिधि कृष्ण गोपाल श्रेष्ठज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। आदरणीय कृष्ण गोपाल श्रेष्ठ, यो भेटरास म अगाडि निम्ताउन चाहन्छु। 2,02,222 रुपियाँ नगद ट्रफी प्राप्त गर्नु सफल फ्रिडम फाइटर्स भेटरास क्लब काठमाडौँलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद छ। अब हाम्रो कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। आजका अतिथिहरूलाई मायाको चिनो, विशिष्ट अतिथिलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनुको लागि रोटरी क्लब मकवानपुरका अध्यक्ष हुनुहुन्छ अनिल अग्रवाल, उहाँलाई अनुरोध गर्दछु। आदरणीय मोहनजी, खेल संयोजक, दुईजना हाम्रा अतिथिहरूलाई मायाको चिनो यहाँ उपलब्ध गराइदिनु अगाडि म ठिकै छ।
जोसेफ आयो।
ल मायाको चिनो वितरण गरिदिनुको लागि म अनुरोध गर्दछु।
यता छ कि
हाम्रा ग्राउन्ड स्टाफहरू हुनुहुन्छ आदरणीय भाइहरू, उहाँहरूको यो साथ र सहयोगको लागि हामी सदैव कृतज्ञ रहनेछौँ। साथैजना आदरणीय ग्राउन्ड स्टाफ भाइहरूलाई। यसै गरी आजको हाम्रो अतिथि हुनुहुन्छ दीपक श्रेष्ठ, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष हुनुहुन्छ।
जाऊँ बाबा।
उहाँलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रा रोटरी क्लब मकवानपुरका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गर्नुको लागि दाइलाई अनुरोध गरेँ मैले। धेरै धेरै धन्यवाद। र आजका विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय दीपक लामा दाई, बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव हुनुहुन्छ। उहाँलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रा अध्यक्षलाई र जोरदार ताली बजाएर स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु। र यससँगै आजको यो कार्यक्रम औपचारिक रूपमा समापन गरिदिनु हुनुको लागि हाम्रो यस कार्य रोटरी क्लब अफ मकवानपुरका अध्यक्ष तथा आज कार्यक्रमका सह अध्यक्ष अनिल अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुँ।